पहिलाको पुरानो जात्रा जोडेर बनाएर चाहिँ एकदम राम्रो लाग्यो।
सुन पचाउने आइडिया चाहिँ सबभन्दा सही लाग्यो।
आउटस्ट्यान्डिङ।
एकदमै राम्रो,
एकदम राम्रो। मोस्ट
कस्तो लाग्यो?
हजुर, 300 कति छ योभन्दा कति चाहियो?
पैसा त पच्यो पच्यो
पच्यो।
मलाई अलिअलि लाज लाज पनि लाग्यो।
यो सिन गर्दा उहाँलाई गाह्रो होइन, उहाँको मम्मीलाई चाहिँ एकदमै गाह्रो भएको थियो। उहाँको सिन ऊ सिन गरेर हुन्छ, पछाडि ब्याकग्राउन्डमा उहाँको मम्मी रोइरहनु भएको हुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो? खास त हामी चाहिँ तपाईँहरूलाई सोध्नुपर्ने हो।
तपाईँहरूलाई कस्तो लाग्यो भन्ने खालको कुरा हिजोसम्म त हामीले यस्तो छ उस्तो छ
ल ल यतातिर आएर
हामीले चाहिँ अब हामी
भनेर ठोकिरहेको थियौँ होइन। अब त्यो कुरा चाहिँ ठोकेको हो कि होइन भएको भन्ने कुरा आजदेखि पनि भन्ने
हामीले अब जति भन्नुपर्ने थियो त्यो भनिसकेको छौँ होइन। अब चाहिँ सायद तपाईँहरूको दर्शकहरूको प्रतिक्रिया हामीले लिनुपर्छ जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्यो?
हामीलाई एकदम बहुत राम्रो लाग्यो।
रमाइलो लाग्यो?
तपाईँ रुनु भएको?
ए लाग्दैन। अब म
इमोसनल मात्रै भएको
इमोसनल भएको
कुन सिनमा तपाईँ त्यस्तो इमोसन हुनुभयो?
म हाम्रै सिनमा हो, आफै
आफ्नै सिनमा। अरू
हाम्रो प्यारेन्ट्स डेको सिनमा म
दाइ त्यो सिनले तपाईँलाई रुवायो?
अलिअलि
मलाई अप्ठ्यारो बनायो, अलिकति गरुङ्गो बनायो, त्यस्तै
योपालिको लभ स्टोरी पनि अलिकति गजबै रहेछ तपाईँहरू दुईजनाको।
त्यो त हुनै पऱ्यो नि होइन।
दाइ त्यो लभ सिन हेर्दा कस्तो लाग्यो तपाईँलाई?
मलाई अलिअलि लाज लाज पनि लाग्यो, अलिअलि रमाइलो पनि लाग्यो।
धेरै लाज लाग्यो
हामी साइडमा बसेर हेरिरहेको थियौँ, वर्षा चाहिँ एकदमै हाँसिरहनु भएको थियो त्यो सिन चाहिँ।
मलाई, एकदमै लाज लागेर खासमा।
त्यस्तो लाज लाग्नु भयो तपाईँलाई?
हजुर,
तपाईँ दाइ के भन्नुहुन्छ यसमा?
तपाईँलाई मान्छेले खोजिरहनु भएको थियो डिरेक्टर खै भनेर
thank you so much. हामीले जुन एउटा अलिअलि मनमा डर पनि थियो, अलिअलि खुसी पनि थियो, के होला भन्ने अलिकति सबै थोक थियो के, मिक्स थियो। एउटा त्यो बिहे गरेर ल्याएको बेहुली, नयाँ घरमा ल्याएको बेहुली जस्तो के, नयाँ जीवनको सुरुवात पनि छ, अलिकति नयाँ सबै कुराहरू नयाँ छ, के होला कसो होला भन्ने थियो। तर आज त्यो घुम्टो सबै खोलिएको छ होइन, एकदम आनन्द आएको छ। त्यो डर त्रास लाज सबै एकदमै हटेको छ, मजा आएको छ। किनभने यत्रो हामी जय नेपाल हल, यहाँ कुमारी हल, सिभिल सबैतिर हेरेर आइसक्यौँ। सबै ठाउँको अडियन्सहरूले एकदमै राम्रो रेस्पोन्स गर्नुभएको छ र सोसियल मिडियाहरूतिर पनि फाटोफुट्ट अब आउन थालिसकेको छ सबै कुराहरू।
आइसकेको छ।
भनेपछि हामी असाध्यै खुसी छौँ।
चाहिँ पैसा बच्यो कि बाँकी छ कथा?
सक्यो त
हजुर, 300 कति छ योभन्दा कति चाहियो?
पैसा त पच्यो पच्यो।
पच्यो।
थ्रीको चान्स कतिको छ दाइ?
होइन, अहिले हामी 3 गर्ने यो उसमा केही छैन हामी होइन। मैले पहिले भनेको छु सिक्वेलको रूपमा जात्राको 3 बन्दैन, यो हामी ढुक्क भयो हुन्छ होइन। मैले हिजो अस्ति पनि भनेको थिएँ 20 करोड कमाए पनि हामी सिक्वेल बनाउँदैन, किनभने हामीले यो धेरै दुःख गरेर यतिको फिल्म बनाएको हो।
हो,
किनभने यति गाह्रो रहेछ सिक्वेल बनाउन होइन, त्यो लाज पनि होइन, धेरै च्यालेन्जिङ।
च्यालेन्जिङ रहेछ क्या, एकदमै डर हुँदो रहेछ।
र हामीले त्यो अहिले त अडियन्सहरूले एकदमै राम्रो भन्नुभयो, कतिले त जात्राभन्दा पनि एकदमै धेरै राम्रो रहेछ है जात्रा जात्रा भन्ने। त्योसम्मको बनाउन चाहिँ हामीले कठोर मेहनत गरेका थियौँ होइन, त्यो देखिएको छ। र अब त्यति धेरै कठोर मेहनत गर्ने भन्दा पनि नयाँ चिज नै गर्छौँ हामी केही
छैन छैन, पर्दैन
मेहनत अब नयाँ चिजमा गर्नु
गर्ने।
न, फ्रेस कुरै आउँछ अब डाइरेक्टर साहबबाट। अब डाइरेक्टर साहबलेसँग मेरो कुरा पनि पहिले हुँदाखेरि पनि हामीले यही नै कुरा, अब चाहिँ सिक्वेल सिक्वेल नजाने है सर, गाह्रो हुँदो रहेछ भन्नुहुन्थ्यो क्या, हिजोकै कुरा हो।
एकदमै गाह्रो हो।
भनेपछि सिक्वेल नभए पनि अब यो पात्रहरू दोहोरिने सम्भावना छ।
पक्कै पनि यस्तो राम्रो काम गर्ने मान्छेहरू, यस्तो बुझ्ने, यस्तो साथ सहयोग गर्ने, उहाँ खुट्टा भाँचिँदा समेत सुटिङ गरौँ भनेर लाग्ने, उहाँ बिहे हनिमुन सबै छोडेर जात्राको लागि आउने, अब यस्तो मान्छेहरूसँग काम नगरेर कस्तोसँग गर्ने, कस्तोसँग?
ओके बाबु, छोरो पनि छन् सँगै, छोरोको कुरा के छ?
बाबु चस्मा खोलिदियो, आँखा देखाइदियो।
छोरोले त यसपालि त उडाएछ होइन।
हाम्रो त्यो सिनमा चाहिँ सबैले ताली बजाइदिनु भएको थियो यसको सिनमा।
त्यो म उसको त्यो सिन छ नि, त्यो मेरो फिल्मको सबभन्दा बेस्ट सिन हो। किनभनेदेखि हामी एकदम निम्नवर्गीय परिवारमै हुर्किएको मान्छे हो म होइन। मलाई जहिले पनि के फिल हुन्थ्यो भने मेरो बुवालाई के लाग्दो होला भन्ने, यिनीहरूलाई मैले जन्माएँ मात्रै केही दिन सकिनँ भन्ने फिल छ कि कतै भन्ने म जहिले पनि फिल गर्थेँ क्या। तर उसको रोल चाहिँ मै हो क्या, त्यो उसले जे फिल गर्छ आफ्नो बुवाको त्यो उसको कुरामा म त्यो सिन न एडिटिङमा हेर्न सकेँ कहिले मैले होइन, न डबिङमा म हेर्नै सक्दिनँ, यस्तो आँखाबाट आँसु आउँछ। त्यही भएर म त्यो सिन हेर्दै हेर्दिनँ क्या, यति गाह्रो हुन्छ मलाई त्यो सिनले होइन, त्यस्तो लाग्छ।
हामीले कति मेहनत गरेको थियो है त्यो सिनलाई। हामीले चाहिँ एकदमै त्यो ऊ चाहिँ एकदमै नर्भस भएको थियो त्यो सिनको बेला पनि होइन। अनि त्यो सिन सुटिङ हुनुभन्दा एक डेढ घन्टा अगाडि पनि हामी दुईजना सँगै बसेर हामी रिहर्सल पनि गरिरहेको थियौँ। अनि
आफ्नै छोरोको झझल्का आयो क्या त्यो तपाईँलाई?
हजुर?
आफ्नै छोरोको झझल्का आयो?
मेरो छोरो खै, मेरो छोरो भयो भने नि यस्तो राम्रो हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
लास्टमा चाहिँ पहिलाको पुरानो जात्रा जोडेर बनाएर चाहिँ एकदम राम्रो लाग्यो। धन्यवाद।
एकदम राम्रो छ। अब पहिला जात्रा पनि त्यसै पनि राम्रो थियो होइन, त्यो हेरेर यो हेर्न आएको छु, त्योभन्दा पनि धेरै राम्रो लाग्यो। एकदम हँसाउने, सोचेभन्दा राम्रो, धेरै राम्रो छ, सोचेभन्दा राम्रो छ। र इन्डिङ सकारात्मक भएकोले गर्दा अझै राम्रो।
बेस्ट पार्ट के लाग्यो तपाईँलाई?
अब मेन भनेको सुन पचाउने आइडिया चाहिँ सबभन्दा सही लाग्यो।
आउटस्ट्यान्डिङ।
लाग्यो फिल्म?
एकदमै राम्रो,
एकदम राम्रो। मोस्ट
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? दामी छ, दामी कमेडी। कस्तो लाग्यो?
एकदम दामी छ।
राम्रो पार्ट के लाग्यो तपाईँलाई?
त्यो सुन चाहिँ कसरी युटिलाइज भयो
कस्तो लाग्यो?
धेरै राम्रो।
बेस्ट पार्ट के लाग्यो?
दामी दामी।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ।
कस्तो लाग्यो फिल्म? बेस्ट पार्ट के लाग्यो?
सबै समय गयो, थाहा नै हुँदैन, त्यति पनि छोटो लाग्छ।
Thank you.
Team captain भएको हिसाबले सबैभन्दा पहिला हामीले हिजै पनि भनेको थियौँ, अब हाम्रो बोल्ने दिन सकियो है, अब सबै मिडियाको र अडियन्सहरूको बोल्ने दिन सुरु भयो भनेर हामीले छोडेको थियौँ। अब त्यही कुरा म दोहोऱ्याउँछु, तपाईँहरूलाई चाहिँ फिल्म कस्तो लाग्यो?
यो चाहिँ अब सबैले राम्रो भन्नुभएको छ होइन, जुन जति पनि आजको स्पेसल शोमा आउनु भएको थियो एकदम सकारात्मक प्रतिक्रिया दिनुभएको छ। यो प्रतिक्रियाले चाहिँ तपाईँहरूलाई कतिको उत्साह मिलेको छ?
क्याप्टेन भन्नु, म त भन्दिनँ।
होइन, अब त्यही हो, हामीलाई मैले जहिले पनि भन्दै आएको छु के भने हामी एक लेभलको फुल कन्फिडेन्स चाहिँ हामी स्क्रिप्ट लक गर्दाखेरि एकदमै थियौँ। त्यो पछि त हामीले एउटा मेकरहरूले चाहिँ जेन्युन मेकरहरूले चाहिँ फिल्म देख्दैन, सुटिङको प्रोसेसमा एडिटिङ, डबिङ अनि मिक्सिङ टेस्टसम्म पनि फिल्म देख्दैनौँ, किनभनेदेखि त्यो यति नजिक भइसकेको हुन्छ कि फिल्म हाम्रो अगाडि त्यो चस्मामा को अगाडि ग्लास छ भन्ने कुरा जस्तै हुन्छ क्या, देखिँदैन। त्यही भएर हामीले तर साथीभाइहरूलाई हामीले बिचबिचमा फिल्म देखाएको थियौँ। हल टेस्ट गर्दा अगाडि अब डबिङ सकिसकेपछि मिक्सिङको फाइल आउँदाखेरि पनि हामीले ट्रेलर काट्नु अघि पनि हाम्रो नजिकको साथीभाइहरूलाई चाहिँ हामीले देखाएको थियौँ र उहाँहरू हामीलाई चाहिँ अलिअलि डर थियो, तर उहाँहरू एकदमै उत्साहित हुनुभएको थियो, don't worry यार यस्तो राम्रो छ भन्ने।
दाइ म कति नर्भस भएको थिएँ।
ऊ त अब बिचरा मलाई त निन्द्रै लागेको छैन दाइ के होला भनेर भने थियो होइन। त्यति चाहिँ मान्नु, डर मान्नै पनि पर्छ, किनभने जब कुनै काममा डर मानेन भने त्यो कामले राम्रो रिजल्ट नदिन सक्छ र केयरलेस गर्ने ऊ गर्ने हुनसक्छ। त्यही भएर डर थियो, त्यो सबै डर लाज धक सबै आज सकिएको छ जस्तो लाग्छ, किनभने हामी जय नेपालमा, सिभिलमा र कुमारीमा पनि अडियन्सको फिडब्याक हेर्दा एकदमै राम्रो छ।
ओके, वर्षालाई चाहिँ नर्भस केमा हुनुहुन्थ्यो, के कुरामा चाहिँ तपाईँ एकदम चिन्तित हुनुहुन्थ्यो?
मलाई एकदमै एकदमै किन डर लागेको थियो भन्दाखेरि चाहिँ अब जात्रा रिलिज हुने टाइममा, जात्रा रिलिज भइसक्दाखेरि चाहिँ कतिजना दर्शकहरूलाई चाहिँ अलिकति स्लो लागेको थियो होइन। फिल्म एकदमै राम्रो छ, रमाइलो भयो, तर अलिकति स्लो भयो भन्ने कुराहरू थियो होइन। अब त्यो चिज अहिले यो ठाउँमा अहिले 3 वर्षपछि रिलिज भइसक्दाखेरि स्लो थियो भन्दाखेरि नेगेटिभ इम्प्याक्ट जान्छ होइन। ला यो फिल्म पनि फेरि जात्रा जस्तै स्लो भइदियो भने फेरि नेगेटिभ इम्प्याक्ट जाला या दर्शकहरूलाई मन नपर्ला त्यो चिजहरू। अब धेरै चिज रमाइलो भए पनि अलिकति स्लो भयो भने पनि दर्शकहरूलाई मन नपर्ला भन्ने चिजले एकदमै डर नर्भस भइरहेको थिएँ म होइन। अनि दाइसँग पनि जहिले दाइ एकचोटि हेर्न पाए हुन्थ्यो, फिल्म हेर्न पाए हुन्थ्यो दाइ प्लिज के गर्ने दाइ, एकदमै प्रचार प्रसार गरिरहेको छु, तर फिल्मै राम्रो भएन भने त त्यो पछि दर्शकहरूलाई त पत्ता लाग्दैन नि त, ए यसले त नराम्रो फिल्म पनि प्रचार गरिरहेको छ भन्ने जस्तो कुराहरू हुन्छ होइन। सो त्यसले गर्दाखेरि दाइ प्लिज एकचोटि हेरौँ न, मलाई निन्द्रा लागिरहेको छैन दाइ भन्ने चिजहरू। सो त्यसले गर्दा चाहिँ एकदमै नर्भस भइरहेको थियो।
ओके विपिनजी, अब जात्राको सफलतापछि जात्रै जात्रा भएको छ होइन, एउटा जुन काण्डलाई लिएर अगाडि बढ्नु भएको छ, तपाईँ चाहिँ फिल्मलाई लिएर कतिको एक्साइटेड हुनुहुन्थ्यो र कतिको नर्भस हुनुहुन्थ्यो र अहिले फिल्म सबैले हेरिसक्नु भएको छ, हामीले पनि हाउसफुल सबै पाहुना दर्शकको साथ हेऱ्यौँ, अहिलेको फिलिङ चाहिँ कस्तो छ तपाईँलाई सेयर गर्नु?
होइन, त्यो त अब ओभर कन्फिडेन्ट भयो भने राम्रो चाहिँ हुँदैन जस्तो लाग्छ होइन। अनि एक लेभलको त्यो हरेक कामहरू आउँदा, हरेक चाहिँ फिल्महरू मुभीहरू रिलिज हुँदा चाहिँ एक लेभलको त्यो डर हुन्छ नि, कसरी अडियन्सले तपाईँहरूले कसरी लिइदिनुहुन्छ हाम्रो कामलाई भन्ने खालको डर चाहिँ हुँदो नै रहेछ होइन। जतिसुकै अब ओभर अब जात्रा एकदम थियो, अब यो के अर्थमा पनि हुन्थ्यो भनेदेखि जात्रा नि आफै एउटा त्यत्रो सफलता पाएको सिनेमा थियो नि त, सबैले रुचाइदिनु भएको, सबैले मन पराउनु भएको थियो। अनि अब त्यही लेभलको हामीले सिक्वेल गर्ने भनिसकेपछि त्यो लेभलको चाहिँ त्यो काम क्वालिटी पनि मेन्टेन गर्नुपर्छ भन्ने कुरा थियो कि, अनि त्यो चाहिँ डर थियो हामीसँग होइन। अनि त्यो चाहिँ एउटा सबैमा हुने साधारण डर मात्रै हो।
ओके, अर्को हाम्रो बाल कलाकार हुनुहुन्छ इमान, र फिल्ममा चाहिँ हाँस्दा हाँस्दै ठ्याक्कै तपाईँले रुवाइदिनु भएको छ होइन, सबैजना इमोसनल हुनुभयो, कतिको आँखाबाट आँसु पनि आयो। त्यो सिन चाहिँ गर्दा तपाईँलाई कतिको गाह्रो परेको थियो त्यो जुन तपाईँले रुनु?
त्यो सिन गर्दा उहाँलाई गाह्रो होइन, उहाँको मम्मीलाई चाहिँ एकदमै गाह्रो भएको थियो। उहाँको सिन ऊ सिन गरेर हुन्छ, पछाडि ब्याकग्राउन्डमा उहाँको मम्मी रोइरहनु भएको हुन्छ।
ओके, तपाईँहरू दुईजना पनि एकदम इमोसनल भएर रुनु भएको थियो होइन, अलिकति त्यो सिनलाई सम्झिनुहोस् न हाम्रो बाल कलाकार।
कस्तो भयो?
राम्रै भयो होइन। अनि 2-3 घन्टा अगाडि हामीले प्र्याक्टिस गरेको थियौँ अनि उहाँले सिकाउनु भएको थियो मलाई कसरी गर्ने भनेर।
मैले सिकाएको हो, सिकाउने कोसिस हामीले प्र्याक्टिस गर्ने कोसिस गरिरहेको थियो त्यो सिन चाहिँ, because parents डेको सिन थियो, बच्चाहरू धेरै हुनुहुन्थ्यो त्यहाँ होइन।
होइन त्यो।
अब टेक लिइराख्दाखेरि पनि उनीहरूलाई पनि इरिटेट हुने कुराहरू हुन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ सकेसम्म ल एकदमै राम्रोसँग गर्नुपर्छ, वान टेक दिए झनै राम्रो भनेर चाहिँ हामी अझ रिहर्सल्सहरू एकदमै धेरै गरिरहेको थियौँ।
ओके, त्यो सिन हेर्दा वर्षालाई अहिले एउटा नर्मल दर्शक भएर हेर्दा चाहिँ कतिको मन छोयो, तपाईँ इमोसनल हुनुभयो कि भएन?
म रोएँ अलिकति होइन, मतलब आँसु आयो होइन। अभियसली अब मलाई थाहा छ त्यो गर्दाखेरि हामीलाई कति गाह्रो भएको थियो, उसलाई कति गाह्रो भएको थियो, कसरी गरेको थियो भन्ने चिजहरू हामीलाई थाहा भएर पनि म इमोसनल भएको होला होइन। तर अब आम दर्शक भएर त हेर्नै सकिँदैन त्यो सिन चाहिँ होइन। अरू सिन्सहरू अरू फिल्म मजाले हेर्न सकिएला होइन, तर त्यो सिन एकदमै इमोसनली अट्याच भएको भएर चाहिँ म आम दर्शक भएर चाहिँ हेर्न सक्दिनँ जस्तो लाग्छ।
म त्यो सिनलाई अलिकति जोडिहालौँ। त्यो सिन चाहिँ मलाई चाहिँ के लाग्छ भने सिनेमाको त्यो उहाँहरूको परिवारको मात्रै कथा होइन, यो जति पनि हामी मध्यमवर्गीय निम्नवर्गीय परिवारमा जुन जन्मेको बच्चाहरू हुर्किने हुन्छ त्यो सबैलाई फिल हुने कुरा हो कि। बुवा आमालाई के फिल हुन्छ भने जहिले पनि मैले बच्चा पछि जन्माएँ तर उनीहरूले चाहेको जस्तो कुरा दिन सकिरहेको छ कि छैन भन्ने त्यो आउँछ दुःख होइन। तर बच्चाहरूले चाहिँ के बुझिदिनुपर्छ भने प्यारेन्ट्सले यति धेरै कुरा गरे हुन्छ बच्चा बच्चीको नाममा, त्यो हामीलाई नदेखिन सक्छ त्यस्तो कुराहरू होइन। अनि त्यही फिलिङ्स चाहिँ जुन मलाई विपिन सर चाहिँ मेरो बुवा जस्तो लाग्छ कि त्यो सिन लेख्दाखेरि म आफै रुँदै लेखेको सिन हो क्या त्यो। अनि ऊ चाहिँ म जस्तो लाग्छ कि, मेरो बुवा र म जस्तो लाग्छ क्या होइन। म त्यो सिन सम्झिँदाखेरि पनि मलाई यस्तो भकानो छुटेर आउँछ होइन। म एडिटिङ टेबलमा पनि त्यो सिन हेर्नै सक्दिनँ क्या, अहिले पनि मैले हेरेन त्यो सिन, म हेर्नै सक्दिनँ त्यो सिन चाहिँ त्यस्तो हुन्छ।
तपाईँको पनि एक्सपिरियन्स सेयर गरिदिनुहोस्, यता रुने र हाँस्नेको कुरा आइरहेछ होइन।
नाक भाँचेको ठिक भयो।
अब हामी जुन कन्फिडेन्ट भएर नै यो प्रोजेक्ट गर्नलाई कन्भिन्स भएको, पहिलो कुरा त हामी स्क्रिप्टदेखि नै कन्फिडेन्ट थियौँ। तर जहिले पनि के हुन्छ भने एक्जिक्युट गर्ने क्रममा कस्तो हुन्छ होला भनेर प्रतिक्रिया चाहिँ जब एउटा हलमा लाग्दाखेरि चाहिँ त्यो डर अनि एक्साइटमेन्ट, त्यो नवदुलहीलाई भएको जस्तो एउटा डर हुन्छ नि, त्यस्तो खालको चाहिँ थियो। तर त्यो बाहेक अहिले जुन खालको नेपालभरिबाट काठमाडौँ बाहिरबाट पनि प्रतिक्रिया आइराखेको छ, अहिले देख्दाखेरि चाहिँ हामी जुन ठाउँमा हामीले दर्शकहरूलाई छुन्छ होला भन्ने लागेको थियो अथवा यो भयो भने उहाँहरूलाई रमाइलो लाग्छ होला भन्ने लागेको थियो, त्यो ठाउँमा हामी चुकेनछौँ भन्ने लागेको छ अहिले चाहिँ। र हामी जुन खालको प्रतिक्रिया पाएको छौँ त्योबाट चाहिँ एकदमै खुसी छौँ।
ओके, फिल्मका अन्त कलाकार हुनुहुन्छ, तपाईँको वास्तविक जीवनसँग कतिको मिल्दोजुल्दो छ?
मेल खान्छ आफ्नो क्यारेक्टर।
हल्का।
ए खान्छ
हल्का रे, हल्का कि 10 केजी
उहाँले चाहिँ 5 किलो मात्रैको कारोबार गर्नुभएको थियो, फिल्ममा चाहिँ
5 किलो मात्र।
रियल लाइफमा चाहिँ
10 छ।
होइन, अब सबभन्दा अब के छ भने मैले आज हिजो मलाई फोन आयो, ल बिहान चाहिँ तपाईँको 8 बजे चाहिँ सो सुरु हुन्छ, तपाईँ आउनुहोस् है भनेर। अनि म चाहिँ भनौँ न 6 बजे नै रेडी भएर अनि अब श्रीमतीले के तपाईँ 8 बजे भन्छ यतिखेर किन उठ्नु भयो? होइन, त्यो के हुन्छ भन्नाले आफूले अब पहिलोचोटि अब यस्तो राम्रो ब्यानरमा अनि यस्तो अब रिलिजभन्दा अगाडि नै साथीभाइले यो फिल्म चाहिँ अब हामी हेर्नुपर्छ भन्दाखेरि मलाई के लाग्यो भने मैले त अब कस्तो काम गरेँ, अब जति सकेँ अब डाइरेक्टर सरले गराउनु भयो, कोसिस गऱ्यो।
बवालै गर्नुभएको छ, बवालै।
अब रह्यो कुरा के छ भन्नाले आज म आएँ, मैले चाहिँ के सोचेँ होइन, फिल्म चाहिँ ठिकै छ होला यतिसम्म सोचेँ, त्यो फिल्म चाहिँ ठिकै छ। तर म अघि हलबाट म हाफ टाइमसम्म चाहिँ म यस्तो भएर निक्लेँ, आउँदाखेरि म टोइलेटसम्म पनि आउँदाखेरि ओहो हाफ टाइमसम्म त यस्तो भयो, अब चाहिँ के होला। अनि जब अहिले फिल्म सकेर आइसकेपछि मेरो मनमा यस्तो लाग्यो यो फिल्मले चाहिँ जस दर्शकको माझमा दर्शकहरूले हेरिसकेपछि चाहिँ होइन यो सबै यो नेपाली फिल्ममा पनि यो ढिसिङ ढासिङ होइन कि अब जस्तो कि यस्तो फिल्महरू भनेपछि चाहिँ सबैको लाइफमा छुँदो रहेछ कि नेचुरल डायलग, नेचुरल एक्टिङ सबै। अब दर्शकहरूले पनि अहिले त्यस्तोहरू हेर्दाखेरि अनि त्यो म मेरो छेउमा दुई तिनजना थियो कि हाँसिरहेको, हाँसेको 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 गरेँ, हाँसेको हाँसेको गरेँ, तर उहाँहरूले एकचोटि पनि कहाँ गएर चाहिँ हैट के भनेर एकचोटि पनि भनेन।
डायलग सुन्नु नै पाउँदैन।
उहाँले फेरि मलाई चिनेको छैन कि, फेरि म चुपचाप बसिरहेको छु। अनि यस्तो मजा लाग्यो कि मलाई सबभन्दा मेन कुरा त अब हाम्रो विपिनजी अब एकदमै म पहिलेदेखि ठुलो फ्यान हो। त्यसपछि आएर हाम्रो बानियाजी, अब रविन्द्र झाजी, अब हाम्रो वर्षाजी, अब यसमा हाम्रो राधारमण दाईहरू सबैजना हुनुहुन्छ, सबै इन्भल्भ। अब म यो टिममा काम गर्दा म यति खुसी छु। आज जस यो फिल्मले गर्दाखेरि आज तपाईँहरूको माझमा आउनु पाएँ, यति बोल्ने मौका पाएँ। अब यो फिल्मले धेरै धेरै जस अब भनौँ न प्रगति गरौँ। अरूहरूले पनि अब यसो राम्रो राम्रो लेखेर होइन अब योभन्दा अब अरू बोल्ने
ओके, प्रदीपजी, जस्तो जात्रै जात्राले चाहिँ बिस्तारै दर्शकहरूको मन जितेको थियो होइन, जात्राले
जात्राले
हजुर, जात्रा
51 दिन पनि मनाउन सफल भएको थियो। जस्तो जात्रै जात्राको हकमा चाहिँ इनिसियल राम्रो भएको छ, सोजहरू पनि राम्रो पाउनु भएको छ, बुकिङ पनि राम्रो छ। अब यो जुन फर्स्टको इनिसियल छ त्यसलाई निरन्तरता चाहिँ कहिलेसम्म देला भन्ने आशा राख्नु भएको छ?
होइन, यो त फेरि अब फेरि यो त के भने फिल्म कस्तो होला कि होला भन्ने जस्तो प्रश्न, यो पनि त्यस्तै हो। अब हामी भन्दा पनि अडियन्सहरूले जुन फेसबुकहरूमा अहिले खोल्दाखेरि रिभ्यूहरू आउन थालिसकेको छ। अब यो चाहिँ कस्तो भने अब अडियन्सहरूले कसरी घरमा लानुहुन्छ यो कुरा र यो कुरालाई कसरी फैलाइदिनुहुन्छ भन्नेमै फरक पर्ने कुरा हो। हामीले त दिने कुरा त दिनै सक्यौँ होइन।
मेरो एक दुईवटा जिज्ञासा छ।
हजुर
पछिल्लो समय सुनहरू सिनेमामा एकदम छाइरहेछ, अनि तपाईँको यो 33 किलो सुनको चर्चा चलिरहँदाखेरि स्क्रिप्ट चाहिँ त्योभन्दा अगाडि नै कन्सेप्ट हो कि पछिको हो?
हजुर, अगाडि नै हो।
धेरै अगाडि नै हो।
हामीले के त्यो जस्तो अब मान्छेहरूले के भन्नु भने सुन र करेन्ट जोडिसकेपछि चाहिँ एउटा घटना सम्झायो कि भन्ने हुन्छ होइन। किनभने कमेडी सिनेमामा करेन्ट लाउने त पहिलादेखिकै चलन हो त्यो, किनभने त्यो कपाल ठाठलो पालेर जेल हालेर गरेर गरेर अँगारे जस्तो बनाउने पनि धेरै फिल्महरूमा हामीले हेरेका छौँ बच्चैदेखि होइन। अनि हामीले जम्मा सुनको कुरा त हामीले पहिल्यै सोचिसकेका थियौँ, अनि त्यसमा करेन्ट पनि एउटा थपिदिउँ न भनेर थपिदिँदाखेरि चाहिँ अर्कोतिर लाग्न गयो होइन।
घटनाक्रम बाहिर आएपछि
हो हो, त्यो करेन्ट चाहिँ होइन
त्यो चाहिँ घटना भइसकेपछि चाहिँ थपेको।
तपाईँ सिनेमा हेरेपछि दर्शकले अथवा यसले चाहिँ पोजिटिभ म्यासेज दिन्छ सिनेमाले लास्टमा, अथवा मनोरञ्जन मात्रै हो कि सिनेमाले किन के उत्तरदायित्व हुन्छ?
होइन, पक्कै पनि होइन। हामी डाइरेक्ट के मलाई म जहिले पनि के भन्छु भने सिनेमा भनेको पहिलो प्राथमिकता सिनेमाको सन्देश, सामाजिक सन्देश, यो सन्देश दिने होइन। सिनेमा राम्रो बनेको छ भन्ने सन्देश दिनु पर्यो, जुन हामीलाई लाग्छ त्यो हामीले छोड्न सफल हुन्छौँ जस्तो लाग्छ दर्शकहरूको अहिलेसम्मको प्रतिक्रियाले। र कुनै पनि सन्देश थुप्रै छ फिल्मभित्र, तर हामी डाइरेक्टली जीवन खाउनु होला, यसो गर्नु होला, उसो गर्नु होला, यस्तो उसमा लाग्नु हुँदैन, दुई नम्बर हामी त्यस्तो पक्षमा चाहिँ छैनौँ। डाइरेक्टली मेसेज दिनुपर्छ भन्ने छैन, तर जीवनसँग जोडिएका जस्तो बाबुहरू उहाँहरूको तिनजनाको त्यो आमा, एउटा परिवार र बच्चाको सम्बन्ध कस्तो हुनुपर्छ, प्यारेन्ट्सलाई बच्चाले कसरी चाहिँ अन्डरस्टुड होइन ट्रिट गर्नुपर्छ, कसरी बुझ्नुपर्छ, त्यो थुप्रै कुराहरू छ।
दोषीहरू जेल जानुपर्छ,
दोषीहरू त्यो पनि इन्डाइरेक्टली मेसेज त थुप्रै छ नि।
होइन, सुन अवैध थियो, सुन कसैले भेट्यो पुलिस कहाँ पुग्यो, तर कसैको सम्पत्ति त डुब्यो नि सिनेमाले। त्यो एउटा ब्याड म्यासेज हो नि समाजको लागि।
होइन, त्यो होइन होइन, तस्करीको सम्पत्ति चाहिँ कसैको डुब्ने माया
तस्करकै डुब्यो होला, राम्रो सम्पत्ति
व्यवसायी हो नि,
गर्नु हुँदैन होइन। सुन तपाईँको व्यवसाय होइन, तस्करी गरेर ल्याएको सुन व्यवसाय होइन।
व्यवसाय होइन,
त्यो कानुनले, नेपाल सरकारको चाहिँ कानुनले नै त्यसलाई अवैध भनेको छ भनेदेखि त्यो चाहिँ व्यवसाय होइन।
ओके इमान, अब फिल्ममा यति राम्रो बा आमा पाउनु भएको छ होइन, विशेष गरी आमा र तपाईँको मम्मी बाबाले चाहिँ के भन्नु भएको थियो फिल्म रिलिज हुनुभन्दा अगाडि? अहिले पनि हेर्नुभयो जस्तो लाग्छ होइन, के भन्नुभयो त आमा बुवाले चाहिँ?
मम्मी ड्याडीले के भन्नुभयो? बेस्ट विसेसहरू दिनुभयो?
राम्रो गर भन्नुभयो। राम्रो गर।
तपाईँलाई फिल्मको आमा बुवा प्यारो कि आफ्नै आमा बुवा प्यारो?
अँ भन न, म त रिसाउँछु।
दुवै।
अब अलिकति क्लाइमेक्सतिर जाऊँ होइन, यस्तो जस्तो जात्रै जात्रामा ओके नखोलौँ, तर एकदम भव्य पार्नु भएको रहेछ होइन, त्यो कतिको गाह्रो परेको थियो तपाईँहरूलाई?
क्लाइमेक्स नखोल्नु है। हजुर,
त्यो चिटिङ गर्नुभयो अथवा रियलिस्ट गर्नुभयो?
होइन, हामीलाई जस्तो के अरे जस्तै हामीलाई के थियो भने जात्रामा चाहिँ क्लाइमेक्स चाहिँ अलिक फिक्का भयो, एकदम ओपन इन्डिङ दिन खोज्यो हामीले, तर अलिकति अपुरो जस्तो देखियो है, मजा आएन भन्नुभएको थियो। ल मजा आएन त भनेर यसमा चाहिँ डबल तेबरै मजा दिएको होइन। त्यसको लागि चाहिँ हामीले त्यो गर्नलाई हामीले जस्तो हामी बाहिर जाने कुरा थियो, थाइल्यान्ड जाने अथवा मालदिप्स जाने अथवा इन्डियाको कतातिर जाने भन्ने कुरा हामीले टिकट सिकट पनि व्यवस्था गरिसकेका थियौँ। हामीले नेपालमै हुन्छ कि त्यो पोसिबल छ कि भनेर यहाँ पनि ट्राई गरौँ। ऊ त रिसाइरहेछ, बिहेको 3 दिनपछि मेहेन्दीमै आऊ सुटिङ गर, तर हनिमुन चाहिँ थाइल्यान्ड लिएर जान्छौँ भनेर हामीले
हामी तिमीलाई थाइल्यान्ड लिएर जान्छौँ।
सुटिङ सँगसँगै।
त्यसरी पनि प्लान गरेको थियौँ होइन। अनि त्यो सुटिङ हाम्रो सबै सकिसकेपछि गरेको हो त्यो सिन। अनि त्यसपछि हामीले यहाँ बुझ्दा बुझ्दै पोखरामै रहेछ कि त्यो बाहिरकै टेक्नोलोजी उहाँहरूले चाहिँ ल्याउनु भएको रहेछ होइन।
अब त्यस्तो नभनौँ न दाइ फेरि।
अनि त्यो कुरा रहेछ र अनि त्यसपछि यहीँ सम्भव भयो।
त्यसको लागि चाहिँ मैले कति ठाउँ भनेको छु, हामीलाई जात्रामा यति धेरै जात्रै जात्रा भइरहेको थियो, कहिले खुट्टा भाँचिने, कहिले उसको मोबाइल आइफोन एक्स हराउने, कहिले ढुङ्गा ल्याएर म पनि आइफोन 10 होइन, अनि त्यसपछि जानिनँ सरी, अनि त्यसपछि ऊ डोजरले गर्दा आर्मीको ब्यारेकको वालै भत्काइदिने, कहिले अनेक जात्रा भइरहेको थियो होइन।
आइफोन एक्स हराउने
अनि त्यस्तो रिस्क सिन थियो नि त त्यो, कलाकारलाई केही गरी त्यहाँभित्र तल केही भइदियो भने होइन,
फेरि म जाने है
यो जान्ने हो नि, यो विपिन कार्की धेरै जान्ने हो नि।
म त आत्तिएको, उहाँ त एक्लै एक्लै हिँड्ने, अहिले नभनौँ के भनेर होइन।
ओके, विपिनजी अलिकति एक्सपिरियन्स सेयर गरिदिनु तपाईँको त्यो क्लाइम्याक्सको
त्यो थाइल्यान्डवाला।
अँ थाइल्यान्डवाला
ए अँ, त्यो चाहिँ कस्तो छ भने
को को रिसायो त्यति बेला तपाईँको चर्ती कलाले?
त्यो चाहिँ अब
नयाँ एक्सपिरियन्स
नयाँ नि हो नि, त्यो त नितान्त नयाँ हो नि।
कतिको गाह्रो साह्रो परेको थियो तपाईँलाई?
त्यो त अब यहाँ माथि त त्यस्तो गाह्रो हुन्छ, तल
झन् उहाँको खुट्टामा झन् प्रब्लम भएको पानी।
ओके, वर्षालाई कस्तो भएको थियो?
त्यो उ गरेको थियो होइन,
हजुर, मलाई चाहिँ एकदमै रमाइलो लागेको थियो। म चाहिँ है, म त सबै टिमहरू मध्येमा
त्यो 5-6 जनामा बेस्ट हो।
ट्रेनिङमा फर्स्ट भएको।
6जनामा सबभन्दा बेस्ट थिएँ म।
ओके, अब वर्षाको चाहिँ बिहेपछि सम्भवतः यो पहिलो सफल फिल्म हुनसक्छ है।
ट्रेनिङमा चाहिँ
आज राम्रो भएको छ, भोलि कसले देखिसकेको छैन। यो बिहे र फिल्मलाई कसरी लिनुहुन्छ तपाईँ, रिलेट गर्नुहुन्छ? एउटा राम्रो फिल्म
म रिलेटै गर्दिनँ because बिहे भनेको अर्कै कुरा हो, मेरो फिल्म भनेको प्रोफेसनल।
कतिपयले चाहिँ बिहे लक लाग्यो अथवा बिहेपछि लक लागेन भन्छ होइन, तपाईँ आफू पहिला कसरी जज
बिहे अगाडि लागिसक्यो अरे त लागिसक्यो।
यही फिल्मको दौरानमा उसको बिहा भएको।
सो फिल्मले गर्दाखेरि मेरो बिहे भएको हो
अब प्रदीपजी, अब तपाईँहरूले सिक्वेल बनाउनु भएको छ, जात्रै जात्रा जात्रै जात्रै जात्रा फेरि आउँछ कि आउँदैन, के गर्नुहुन्छ?
भन्नुपर्दा।
जात्रै जात्राको सिक्वेल चाहिँ आउँदैन, यो एकदम ढुक्क भएर भन्नुहोस्, यो जात्रै जात्राको चाहिँ इन गेमै हो यो होइन।
ओके,
होइन, सिरिजको रूपमा आउन सक्छ, नयाँ कथा नयाँ प्रस्तुतिमा आउन सक्ला होइन।
त्यो त टाइटल चाहिँ जस्तो।
अडियन्सले यही खालको देशमा, किनभने विभिन्न किसिमको जात्रै जात्रा छ, एउटा अर्को यस्तै रमाइलो जात्राको चाह गर्नुभयो भने आउन सक्ला, सिरिजको रूपमा आउन सक्छ, सिक्वेल।